बराबरको सामानसहित ट्रक नियन्त्रणमा। नमस्ते नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तराई मधेस खबर, म पुनिता। सिरहामा सशस्त्र प्रहरीले करिब 40 लाख रुपैयाँ बराबरको सामानसहित ट्रक नियन्त्रणमा लिएको छ। नवराजपुर गाउँपालिका 5 देवनगर स्थित सीमा क्षेत्र नम्बर 7 गण मुख्यालय सिरहाबाट सशस्त्र प्रहरी उपरीक्षक सुमनजङ थापाको नेतृत्वमा खटिएको 35 सदस्यीय विशेष गस्ती टोलीले शनिबार राति करिब 8:45 बजे विशेष सूचनाको आधारमा चेक जाँच गर्ने क्रममा उक्त ट्रक नियन्त्रणमा लिएको हो। सशस्त्रले ट्रकसहित तस्करमा संलग्न भएको व्यक्ति सिरहाको नवराजपुर गाउँपालिका 5 का अन्दाजी 50 वर्षीय राजेश कुमार यादव र सोही ठाउँका 35 वर्षीय आनन्द यादवलाई पक्राउ गरेको छ। सशस्त्र प्रहरीले नेपालबाट भारततर्फ लुकाई छिपाई अवैध रूपमा लैजान लागि स 1 ख 53 5 नम्बरको सामान बोकेको ट्रकसहित उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। ट्रकमा विभिन्न प्रकारका कस्मेटिक सामग्री, मञ्जन, टुथपेस्ट, ओखर लगायतका सामान फेला परेको बताइएको छ। बरामद गरिएको सामान तथा सवारी साधनको अनुमानित मूल्य करिब 40 लाख रुपैयाँ रहेको सशस्त्र प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएको सामान र सवारी साधन आवश्यक कारबाहीका लागि भन्सार कार्यालय माडर बुझाउने प्रक्रिया अगाडि बढाइएको छ।